शुभ बिहानी, शुभ सन्ध्या। आज भने हामीले मन्दिरमा चढाइसकेको फुललाई कसरी दोबारा युज गर्न सकिन्छ भनेर यसरी भिडियो बनाउँदैछु। मन्दिरबाट लिएको फुललाई यसरी साना साना बनाएर सुकाउँदैछु। यो फुल चाहिँ, यो धुपबत्ती चाहिँ म आफैले कोठामा बालेर बाल्नको लागि हो। यसमा फुल सुकिसकेको फुललाई कागती अनि तुलसी नेपालबाट लिएको पातीलाई यसरी मिक्स गरेर यसरी पिस्दैछु। पिस्ने बेलामा ल्वाङ अनि दालचिनीको बोक्रालाई मिसाएर यसरी पिस्दैछु। पिस्ने अब हाम्रो बत्तीको लागि रेडी हुँदैछ। बत्ती बनाउनको लागि घिउ अनि पिसेको फुललाई यसरी बत्ती बनाउँदैछु। बत्ती बनाएर अब कस्तो हुन्छ, यसको खुसबु कस्तो हुन्छ चेक गरौँ।
एकदम मिठो खुसबु लाग्यो। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु।